नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा बिज्ञापनमा। आजको यो बिज्ञापन गर्ने क्रममा निकै सस्तो निकै राम्रो घरको बिज्ञापन देखाउँदैछु। धेरै साथीहरूले भन्दै हुनुहुन्थ्यो यसो ब्याङ्कको लोन भएको घर मलाई मिलाइदेऊ न भाइ, त्यस्तो भयो भने सस्तोमा पनि आउँछ र ब्याङ्कको लोन पनि ट्रान्सफर गर्न मिल्छ भन्दै हुनुहुन्थ्यो नि। ल हेर्नुहोस्, 95 लाख ब्याङ्कको लोनले गर्दा यो घर निकै सस्तोमा पाउनुहुन्छ। यो काठमाडौँको नयाँ बसपाराको नजिकै रहेको घर हो। अब तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र सिधै मैले माथि नम्बर राखेको छु, भिडियो पुरा हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोला है। यहाँनिर अब तपाईँहरू टक्क भित्र प्रवेश गर्दा बित्तिकै ठुलो साइजको यो लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ भने अगाडिपट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र यो माथिको फल सिलिङको सुन्दर डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। ल आउनुहोस्, यसै गरी यहाँनिर किचन रुम रहेको छ। यो मोडुलर किचन रुम रहेको छ, चिटिक्कको सुन्दर किचन रुम रहेको छ। यहाँनिर मजाको यो किचन स्ल्याब रहेको छ भने माथिपट्टि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ। यहाँनिर राम्रो कम्पनीको चिम्नी पनि रहेको छ र यसै गरी तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल रहेको छ, एकदमै उज्यालो किचन रुम रहेको छ भने यो साइडमा ढोका पनि रहेको छ र यो पछाडिपट्टि ओपन खुल्ला स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर बोरिङको पानी रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो पछाडितिर खुल्ला रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो किचन रुम चिटिक्कको रुमको दृश्य हेरिसक्नुभयो भने तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। यहाँनिर यो लिभिङ रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। अब आउनुहोस्, यहाँनिर यो चिटिक्कको एउटा बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। साइडमा राम्रो कलर युज गर्नुभएको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ र यो माथिको साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, राम्रो डिजाइन गरेर फल सिलिङ लगाइएको छ, एकदमै चिटिक्कको रहेको छ र यसमा यो साइड पनि झ्याल रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा उज्यालो यो बेडरुमको दृश्य देखाइसकेको छु। अब यहाँनिर तपाईँहरूलाई कमन टोयलेट बाथरुम पनि देखाउने छु। ल आउनुहोस् हेरौँ है त। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ, उज्यालो रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने पछाडितिर झ्याल रहेको हुँदा उज्यालो चिटिक्कको यो क्लिन कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। यहाँनिरका तपाईँहरूले तीनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्यहरू देखाउनेछु है त। यो घरमा तीन साइड नै खुल्ला रहेको छ है, अगाडि पनि खुल्लै भयो होइन, यो पछाडितिर पनि र यो साइडमा पनि तीन साइड नै खुल्ला रहेको हुँदा यो घरका सबै रुमहरू एकदमै उज्याला उज्याला रहेका छन्। अब तपाईँहरूले टक्क हेर्न सक्नुहुन्छ यो घरको माथिल्लो तलामा लगेर जानेछु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ र यो साइड पनि पछाडिपट्टि खुल्ला रहेको छ। यहाँनिर ठुलो साइजको यो सिँढी रहेको छ, साइडमा यो काठको रेलिङ रहेको हुँदा एकदमै उज्यालो रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो डेकोरेसनहरू, फुलहरू, गमलाहरू हेर्न सक्नुहुन्छ साइडमा होइन। टक्क यहाँनिर तपाईँहरूले झ्याल रहेको छ, उज्यालो रहेको छ। यो ठुलो साइजको सिँढी रहेको छ, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने। अब म यहाँनिर माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरू भित्र प्रवेश गर्दा बित्तिकै ठुलो साइजको यो लिभिङ रुम पाउनुहुन्छ। लगभग दुईवटा रुम बराबरकै एउटै रुम रहेको छ। डेकोरेसन हेर्न सक्नुहुन्छ, साइडको कलरको डेकोरेसन होइन, यो माथिको फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ टिभी राख रहेको छ, साइडमा मजाको र्याकहरू रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ एउटा, यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको छ है, एकदमै उज्यालो रहेको छ। र यहाँ ढोका पनि रहेको छ, अगाडिपट्टि यो खुल्ला ओपन स्पेस रहेको छ, मजाको बाल्कनी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। र यसै गरी लगभग यो दुईवटा रुम बराबरको एउटै हल रुम रहेको छ। तपाईँहरूलाई यो लिभिङ रुमको दृश्य देखाइसकेको छु। ल अब आउनुहोस्, यतापट्टि यो अट्याच बेडरुम रहेको छ। अब यो अट्याच बेडरुम हेरौँ होइन, त्यसपछि उताको अर्को बेडरुम पनि देखाउने छु। यहाँनिर टक्क यो अट्याच बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यसमा पनि यो अगाडि साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ र यो साइडमा फिक्स दराज रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, फिक्स दराज नै रहेको छ यहाँनिर। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ यो अट्याच बेडरुमको, यस्तो खाले चिटिक्कको क्लिन रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो रुमको माथिपट्टिको फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, हेर्दा बित्तिकै वाउ भन्ने टाइपको रहेको छ होइन। अब तपाईँहरूलाई यस्तो दामी घर मन नपर्ने त कुरै हुँदैन, पक्कै पनि मनपर्छ होला। अब ल आउनुहोस्, यो साइडमा अर्को रुम रहेको छ, यो पनि बेडरुम रहेको छ, मिडियम साइजको बेडरुम रहेको छ। यसमा यो साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो माथिको फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ है त, एकदमै राम्रो चिटिक्कको रहेको छ।
टक्क तपाईँहरूले यो बेडरुम पनि हेरिसक्नु भएको छ र तलपट्टि हेर्न सक्नुहुन्छ यो घरको तलदेखि माथिसम्म राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ, राम्रो डेकोरेसन गर्नुभएको छ। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ। तपाईँहरूले यहाँनिरका टक्क रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जाँदैछु, माथिल्लो तलाको रुमहरूको दृश्यहरू देखाउनेछु। ल आउनुहोस्। यहाँनिर यो ठुलो साइजको सिँढी रहेको छ, तलपट्टि राम्रो खाले ग्रेनाइट टाइल युज गर्नुभएको छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डेकोरेसन एकदमै सुन्दर गर्नुभएको छ। यहाँनिर फुलहरू गमलाहरू मजाले सजावट गर्नुभएको छ भने साइडमा यो काठको रेलिङ युज गर्नुभएको छ। र यसै गरी तपाईँले यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुमको स्पेस पाउन सक्नुहुन्छ होइन। यहाँनिर मन्दिर रुम बनाउँदा पनि हुन्छ, एकदमै राम्रो चिटिक्कको पूजा रुमको स्पेस रहेको छ। र माथिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ होइन तपाईँले झुमरको दृश्य। र यसै गरी यहाँदेखि तलसम्मको यो सुन्दर भ्यू हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो चिटिक्कको रहेको छ। ल आउनुहोस्, अब तपाईँहरूलाई यो माथि टपमा आउँदा बित्तिकै यहाँनिर ओपन स्पेस रहेको छ, खुल्ला रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। वरिपरिको यो सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ। र यसै गरी अब तपाईँहरूले यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउनेछु। तपाईँले यहाँनिर बाहिर खुल्ला ओपन स्पेस हेरिसक्नु भएको छ, एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ। यहाँनिर घाममा बसेर होइन मजाले कपडाहरू धुन सक्नुहुन्छ। पानी सफा पानी आउँछ यो घरमा 24 घन्टा। ल आउनुहोस्, अब तपाईँहरूलाई यहाँनिरका दुईवटा ठुला ठुला साइजका रुमहरूको दृश्य देखाउँछु। यहाँनिर पनि तपाईँले यो एकदमै ठुलो साइजको मोडुलर किचन प्लस यो साइडमा डाइनिङ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। दुईवटा रुमको एउटै हल बनेको छ यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो साइडको दृश्य हेर्न सक्नुहुन्छ र यो माथिको फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। अब यो किचन साइडको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। ट्याक्कै यो माथिपट्टि किचनको सामान राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ भने यो तलपट्टि मजाको किचन स्ल्याब रहेको छ र तलपट्टि पनि मजाले सामानहरू राख्न सक्नुहुन्छ। यहाँनिर राम्रो कम्पनीको चिम्नी पनि रहेको छ। र यसै गरी यो साइडमा तलैसम्म हेर्न सक्नुहुन्छ र्याकहरू रहेको छ, मजाले सामानहरू राख्न सक्नुहुन्छ। यहाँनिर यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिरको लगभग दुईवटा रुम बराबरकै एउटै रुमको दृश्य हेरिसक्नु भएको छ। यो साइडमा टक्क किचन, यो साइडमा डाइनिङ होइन, एकदमै खुल्ला ओपन रहेको छ। तपाईँहरूले यस्तै खोज्नु भएको थियो होइन त, तपाईँले ट्याक्कै खोजेको जस्तै पाउनु भएको छ। ल आउनुहोस्, अब यहाँनिर तपाईँहरूले यो अट्याच बेडरुम रहेको छ, यो मिडियम साइजको अट्याच बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा उज्यालो रहेको छ र यो माथिको फल सिलिङको सुन्दर डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै चिटिक्कको रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अट्याच टोयलेट बाथरुम रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो अट्याच टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। यो घरमा तपाईँलाई फेरि पनि जानकारी गराउन चाहेँ होइन, तलदेखि माथिसम्म सबै रुममा पार्केटिङ युज गर्नुभएको छ भने टाइल युज गर्नुभएको छ होइन, फल सिलिङ युज गर्नुभएको छ, एकदमै दामी बवाल नै रहेको छ भन्दा पनि हुन्छ। अब यसै गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सानो एउटा स्टोर रुमको स्पेस त यो टोयलेट नै बनाउनु भएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम हेरिसक्नु भएको छ। पक्कै पनि मन पर्यो होला होइन। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। अब तपाईँलाई यो घरको माथि छतदेखि वरिपरिको सुन्दर दृश्य पनि देखाउनेछु। ल आउनुहोस् हेरौँ है त। अब यो बाहिरको ओपन स्पेस तपाईँहरूलाई अघि नै पनि देखाइसकेको छु होइन। अब तपाईँलाई यो घरको छतमा लगेर जाँदैछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ फलामको गोल भर्याङ रहेको छ यस्तो खाले। यसै गरी अब हामी यो घरको माथि टपमा आइपुगेका छौँ। यहाँ आउँदा बित्तिकै तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। वरिपरि यो हेर्न सक्नुहुन्छ हरियाली रहेको छ, फुलहरू रहेको छ, गमलाहरू रहेको छ, तरकारीहरू लगाउनु भएको छ होइन। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दुई दुईवटा ठुलो साइजको पानीको टङ्की रहेको छ। यहाँनिर यो सोलर पनि रहेको छ, फिल्टर पनि रहेको छ है। यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ भने फिल्टर रहेको छ, सफा पानी पाउनुहुन्छ र यहाँ घाममा बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ। तपाईँहरूले यस्तो दामी घर हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ। निकै राम्रो घर धनीले आफै बस्नको लागि बनाउनु भएको रहेछ होइन। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले एकदमै सस्तो मूल्यमा बिक्रीमा राख्नु भएको छ। यो घरको लोकेसन भन्न चाहे तपाईँहरूलाई टक्क काठमाडौँको नयाँ बस पार्कभन्दा अलिकति माथि जरङ्खु पुल नपुग्दै गैरी गाउँमा रहेको सुन्दर घर रहेको छ। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सबैको नजिकै सुविधा सम्पन्न रहेको छ भने नजिकै रुटको गाडी चल्ने ठुलो बाटो पनि नजिकै रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। एकदमै दामी घर रहेको छ। एकचोटि तपाईँहरू आफै हेर्न आउनुभयो भने अवश्य पनि मन पराउनुहुन्छ। अब तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 8 शिव मन्दिर नजिकै गैरी गाउँमा रहेको 2.75 आना क्षेत्रफलमा बनेको 2.5 तलाको लगभग नयाँ घर रहेको छ। 2 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको र फिल्डमा 3.5 आना जग्गा रहेको छ है। यो घरमा तलपट्टि ठुला ठुला साइजका 3वटा रुम रहेको छ र एउटा ठुलो गाडी पार्किङ स्पेस रहेको छ। अगाडिपट्टि टक्क 13 फुटे ढलान बाटोमा रहेको ढलको निकास भइसकेको उत्तर मोडाको घर रहेको छ र माथिल्लो तलामा ठुला ठुला साइजका 3वटा रुम रहेको छ, एउटा अट्याच बेडरुम पनि रहेको छ र यो माथि टपमा 2वटा रुम रहेको छ, एउटा अट्याच बेडरुम रहेको छ। एकदमै दामी चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो घर पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।